Hello, good morning everyone. म चाहिँ आज मेरो छतमा यसो तरकारीहरू लगाएको ठाउँमा आएको छु, यसो हार्भेस्टिङ गरौँ भनेर। अनि मैले चाहिँ तरकारी यसरी क्यारी बनाएर छतमा लगाइराखेको छु। लगभग यो 3-4 वर्ष भयो मैले काैसी खेती छतमा गर्न थालेको। पहिला चाहिँ यसरी ग्रो ब्यागमा गर्थेँ। आजकल अब यसो क्यारी बनाऊँ न, पानी सिलमको समस्या आउँछ कि भन्ने डर लाग्न थाल्यो। मैले चाहिँ यो क्यारी कसरी बनाएँ, कति लागत लाग्दो रहेछ, अनि के के सामग्रीहरू आवश्यक पर्दो रहेछ भनेर तपाईँहरूलाई बताउने छु। अनि कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज लगभग हावाहुरी लागेर मेरो तरकारीहरू सबै यसरी यस्तो भएको छ पातहरू चाहिँ, तैपनि जे होस् तरकारीहरू टन्न फलिरहेछ, आफूलाई पर्याप्त भइरहेको छ भन्नुपर्छ। हाम्रो यहाँ करेलाहरू पनि छ। यहाँ चाहिँ मैले लगभग लगभग चारवटा, तीनवटा इट्टा अनि एउटा स्ल्याबमा यसरी तेर्सोमुखी राखेको छु। त यस्तो ठाडो पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई अलिकति बलियो हुन्न कि भन्ने लाग्यो भएर यस्तो तेर्सोमा राखेँ। ठाडोमा राखेपछि चाहिँ स्पेस अलि धेरै लिन्छ। अनि यो चौडाइ चाहिँ 3 फिट राखेको छु। अब आफ्नो आवश्यकता अनुसार, आफ्नो ठाउँ अनुसार तपाईँहरूले चौडाइ राख्न सक्नुहुन्छ। यो गराउनुको खास कारण के हो भनेपछि यसरी मुन्तिरबाट यो टच भएन छतबाट, अनि यसरी यो इट्टाको एउटा उ जस्तो पनि बनाएको छ। यसो भयो भने भुइँमा सिलन आउने समस्या कम हुन्छ। जे होस् तरकारी पनि हुने भयो, छतमा सिलन पनि आउँदैन। मैले यस्तै गरेर सबतिर जे होस् माथिल्लो छतको सबै एरियामा, त्यसमा बिचमा चाहिँ यसरी दुवैतिरबाट यसरी उठाएको छु, अनि बिचमा अनि एरियामा पनि गराइराखेको छु। त्यसमा काँक्रा थियो, टन्नै फलेर पनि भ्याइयो। अब फेरि अरू केही लगाउनु पर्ला। यहाँ चाहिँ करेला छ। यसरी सबै गराएर खाली भएको ठाउँमा नयाँ तरकारीहरू लगाउनु पर्ला भनेर रेडी गरेको छु। पहिला चाहिँ यसरी बेन्चमा यस्तो बाल्टिनहरू राखेर गराएको थियो। अनि बेन्चमा माथि राख्दाखेरि अब थोरै थोरै हटाउने पनि स्पेस पनि थोरै लिने, थोरै माटोमा सोचे जस्तो उत्पादन नहुने देखेपछि यस्तो गराउनु चाहिँ मैले सुरु गरेको। अनि लगभग लगभग महिनामा 10-12 हजारसम्मको तरकारी खाइन्थ्यो। अब त्यसको बचत पनि भयो। जे होस् 4-5 महिनाको पैसा जम्मा गर्ने हो भने यो चाहिँ मजाले बन्छ। अनि त्यसरी यसले बाउन्ड्रीको काम पनि गर्नुभयो, मजाले केटाकेटीहरू आउँछन्, छतबाट गिर्दैनन् भनेर उतातिर यस्तो बाउन्ड्री लाउनु पनि परेन। मैले चाहिँ पहिला लगाएको हुनाले ढिलो भयो, पछि यस्तो भयो, पछि गराएको। तपाईँहरूले बाउन्ड्री गराउँदाखेरि पनि यसरी उस वालमै, बाहिरको वालमै टाँसेर गराउनु पनि सक्नुहुन्छ। यो चाहिँ मेरो बेलाउती, यसलाई हामी चाहिँ बेलाउती भन्छौँ, अम्बा पनि भन्छन् कसैले, ताइवानी के के भन्ने टाइपको, यसको एक्ज्याक्टली नाम चाहिँ थाहा भएन। यो चाहिँ मजाले फल्छ, ठुलो ठुलो दाना, यस्तो टेस्टी छ। 2 वर्षको बिरुवा भयो। यो मेरो ड्रम बिग्रेको ड्रम थियो, फुटेको, यसरी बनाएर राखेको छु। हजुरहरू मैले पहिला यसरी नै गरेको थियो। अहिले अब यसमा चाहिँ यो साइडमा अलिकति सानो छ, हिँड्न फेरि अप्ठ्यारो हुन्छ भन्ने अर्थमा यस्तो बनाएको। हजुरहरूले पनि यसरी मजाले काैसी खेती गर्न सक्नुहुन्छ। अब मल आवश्यक पर्छ भनेर अलिअलि कुखुरा पनि पालेको छु, छुट्टै मल किन्न कहाँ जाने भनेर यसरी आफूलाई मजाले काैसी खेती गरेर अर्ग्यानिक उत्पादन लिन सक्नुहुन्छ। धन्यवाद।